तपाईको पनि पाठापाठी अचानक लराक लुरुक पर्छ, आमाको दुध चुस्न सक्दैन, हिँड्न सक्दैन, उठ्न सक्दैन। यस्तो अवस्थामा विचार गर्नुभयो भने उसले दिशा पनि नगरेको अवस्था हुन सक्छ। के हुन्छ भन्दाखेरि जुन आमाको दुध उसले खान्छ त्यो दुध पेटमा गएर दही बनिदिन्छ, विशेष गरेर आन्द्रामा। आन्द्रामा दही बनिसके पछाडि त्यहाँबाट निस्किन्छ एउटा ल्याक्टिक एसिड भन्ने तत्त्व। आन्द्रामा के हुन्छ, भिलाइ हुन्छ जसले चाहिँ पोषण तत्त्व चुस्न मद्दत गर्छ। पोषण तत्त्वको सट्टा उसले एसिड चुस्छ, त्यो एसिड चाहिँ उसले रगतमा पुर्याउँछ। रगतमा पुगिसके पछाडि त्यो रगत मस्तिष्कसम्म पनि पुग्छ। मस्तिष्कसम्म पुगिसके पछाडि उसले कुनै पनि सेन्स दिन सक्दैन र यस्तो अवस्था सिर्जना हुन्छ साथीहरू। त्यही भएर यस्तो अवस्था देखिन साथ के गर्ने भन्ने विषयमा हामीले जान्न जरुरी छ र यस्तो अवस्था नआउन दिनको लागि के गर्ने भन्ने कुरो पनि महत्त्वपूर्ण छ। यदि तपाईहरूलाई यस्तो अवस्था आए पछाडि के उपचार गर्ने भन्ने विषयमा जानकारी चाहिएको छ भने कमेन्ट गर्नुहोला साथीहरू। यो भिडियोमा बताउन किन मिल्दैन भन्दाखेरि म रिल बनाउँदैछु।